Okay, so hi everyone, this is me Deepak and welcome back to my channel. So म चाहिँ अघिदेखि नै यहाँ बाहिर बसिरहेको छु है। सो आज चाहिँ म छिटै उठेको थिएँ, बिहानको I think 6:30 बजे नै निस्केको थिएँ है। सो आफ्टर that fresh भई चियाहरू खाएँ अनि मकै भुट्नु भएको रहेछ, सो मकै खाएको थिएँ है। र बाहिर बसिरहेको थिएँ है। र योभन्दा अगाडिको प्रिभियस भ्लग I think त्यति राम्रो थिएन, किनकि मैले भिडियो नै बनाएन क्या है। तर कन्टिन्यू त गर्नु पऱ्यो यो 365 डेजको कन्टेन्ट च्यालेन्जमा है। सो त्यसको लागि मैले अपलोड गर्दै थिएँ अलिकति लाइक केही कुरा सेयर गरेर, र एकदमै नराम्रो लागिरहेको थियो हिजो चाहिँ है। र आज चाहिँ म छिटो नै बाहिर निस्केको छु। एन्ड अघि बिहान पनि यता सरौ होइन, चरा हुन्छ नि सरौ, स्प्यारो, सो त्योहरूको चाहिँ बच्चा रहेछ क्या होइन, सानो सानो बच्चा रहेछ। सो जुत्दै तल खस्दै थियो क्या है। सो त्यो हेरेर बसिरहेको थिएँ मकै खाँदै। र आज चाहिँ के गरौँ होइन, भर्खर दिन भइरहेछ and the sun. Okay, so hi everyone, welcome back again to my channel. So this is your boy Deepak Shrestha and it's morning, it's a great morning. र मैले चाहिँ बिहानको त्यो चिया पनि खाएँ, प्लस भनेको यता भुटेको मकै रहेछ त्यो पनि खाएँ है। र लाइक यो सिनेरीको मजाले मजा लिइरहेको थिएँ है। एन्ड टु बर्ड्स, दुईवटा बच्चा है। सो त्यहाँ देख्न सक्नुहुन्छ तपाईँले, त्यहाँनिर छ है। सो त्यसको चाहिँ दुईवटा बच्चा रहेछ र त्यो दुईवटा बच्चा चाहिँ मजाले जुधिरहेको थियो। खतरा रेकर्ड गरौँ भनेको त्यतातिर पनि, तर भएन है। So no worries. Okay, so यहाँ अगाडि छ होइन दुईवटा सरौको बच्चा चाहिँ त्यहाँ तल जुधेर खसिरहेको थियो। लाइक छेउमा गयो भने त उडी नै हाल्छ, बोलाउँदैछ आमाले माथिबाट है। ओके, दुइटै बच्चा हो होइन, माथि माथि आउँछ, फेरि तल तल घुमेर जान्छ। Okay, so hi everyone, this is me Deepak and welcome back to my channel. So म चाहिँ अघिदेखि नै यहाँ बाहिर बसिरहेको छु है। सो आज चाहिँ म छिटै उठेको थिएँ, बिहानको I think 6:30 बजे नै निस्केको थिएँ है। सो आफ्टर that fresh भई चियाहरू खाएँ अनि मकै भुट्नु भएको रहेछ, सो मकै खाएको थिएँ है। र बाहिर बसिरहेको थिएँ है। र योभन्दा अगाडिको प्रिभियस भ्लग I think त्यति राम्रो थिएन, किनकि मैले भिडियो नै बनाएन क्या है। तर कन्टिन्यू त गर्नु पऱ्यो यो 365 डेजको कन्टेन्ट च्यालेन्जमा है। सो त्यसको लागि मैले अपलोड गरिदिएको थिएँ अलिकति लाइक केही कुरा सेयर गरेर, र एकदमै नराम्रो लागिरहेको थियो हिजो चाहिँ है। र आज चाहिँ म छिटो नै बाहिर निस्केको छु। एन्ड अघि बिहान पनि यता सरौ होइन, चरा हुन्छ नि सरौ, स्प्यारो, सो त्योहरूको चाहिँ बच्चा रहेछ क्या होइन, सानो सानो बच्चालाई रहेछ। सो जुत्दै तल खस्दै थियो क्या है। सो त्यो हेरेर बसिरहेको थिएँ मकै खाँदै। र आज चाहिँ के गरौँ होइन, भर्खर दिन भइरहेछ एन्ड सन बवाल छ भ्यू चाहिँ यहाँबाट पनि है। सो अनि यही कुरा हेर्दै बसिरहेको छु है, चराहरूको कुराहरू होइन, चरा कराकोहरू, like it feels really good है। र अहिले चाहिँ बिहानको त्यस्तै 8:30 भएको छ है। सो अब के गर्ने भन्ने सोचिरहेको छु क्या म चाहिँ। र मलाई चाहिँ अहिले चाहिँ किन हो लाइक ट्राभलमा चाहिँ एकदम धेरै मन लागिरहेछ क्या है, ट्राभलमा चाहिँ एकदम धेरै मन लागिरहेछ। सो I think म काठमाडौँ गएँ भनेदेखि पनि म त I think घुम्छु होला त्यो जस्तो भन्ने लागिरहेछ क्या मलाई। तर I don't know के हुन्छ अब काठमाडौँमा गइसकेपछि है। र अब दिनभरि के हुन्छ हेर्दै जाउँ है। र इफ च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि च्यानललाई सब्सक्राइब गर्नुहोला है, भिडियोलाई लाइक गर्नु र साथसाथै एउटा थटफुल कमेन्ट पनि गर्नुहोला तपाईँहरूले है, जसले गर्दा लाइक हुन्छ नि लाइक एउटा इङ्गेजमेन्ट पनि बढ्छ र साथसाथै लाइक तपाईँलाई अपकमिङ डेजमा के को रिलेटेड भ्लग हेर्न मन छ होइन, लाइक हुन्छ नि त, लाइक तपाईँले त्यो रिलेटेड पनि कमेन्ट गर्न सक्नुहुन्छ है। सो आज दिनभरि के के हुन्छ हेर्दै जाउँ है। I think best नै हुन्छ होला। म आज घरमा चाहिँ बस्दिनँ, म आज माथि जङ्गलतिर जान्छु भनेर सोचिरहेको छु है। सो के हुन्छ हेर्दै जाउँ। र बेलुका बेलुका भइसकेपछि यता नुहाउँछु पनि है। सो अब के हुन्छ हेर्दै जाउँ। र मैले सर्ट्सहरू पनि, सिनेमेटिक सर्ट्सहरू पनि लिएको छु, तपाईँलाई त्यो पनि राखिदिन्छु, तपाईँले त्यो पनि मजाले इन्जोय गर्न सक्नुहुन्छ है। र भिडियोलाई चाहिँ लास्टसम्म हेर्नु होला। यो 365 डेजको कन्टेन्ट च्यालेन्ज हो है। सो I think आज 30 भनेको लगभग एक महिना हुन लाग्यो मैले रेगुलर कन्टेन्ट राखिरहेको छु, रेगुलर है। सो अब र हुन्छ नि मेनिफेस्टेसन है। सो मैले चाहिँ ओभरअल 1 to 1.5 इयर्सको ओभरअलमा म चाहिँ एउटा न्यू मोटर बाइक लिन्छु है। सो मेनिफेस्टेसन लाइक अब मेनिफेस्टेसन कम्प्लिट नभए पनि त्यसको वरिपरि पुगिन्छ नि त होइन। सो त्यही भएर मेनिफेस्टेसन चाहिँ मैले त्यो लिएको छु। हुन त अरू पनि छ फाइनेन्सियलको कुराहरूदेखि लिएर होइन, लाइक घुम्न जाने ड्रिम डिजायर्सहरू, अ लट अफ थिङ्स छ। तर त्यसलाई चाहिँ मैले मेन प्रायोरिटी राखेको थिएँ। अबको 1 देखि 1.5 वर्षभित्र I am going to purchase a new motorcycle र मोटो भ्लगिङ त्यही बाइकको थ्रुबाट है। सो मैले चाहिँ के सोचिरहेको छु होइन, मैले कुनै टाइममा म फोनबाट नै कमाउँछु भनेको थिएँ र कम्प्लिट भयो, फोनबाट नै कमाएको है। सो अहिले चाहिँ मैले त्यो अलिक कम गरिदिएको छु काम चाहिँ। सो त्यही भएर फेरि पनि अब युट्युबबाट म इन्कम जेनेरेट गर्छु होइन, युट्युबलाई नै फर्स्ट प्रायोरिटी राखेर अगाडि बढ्छु, कन्टेन्ट क्रिएसनको फिल्डमा अगाडि बढ्छु है। सो के कस्तो लाग्छ कन्टेन्टहरू सबैले मजाले कमेन्ट गर्नुहोला र साथसाथै मजाले सपोर्ट गर्न सक्नुहुन्छ यता मलाई इन्स्टामा पनि होइन, इन्स्टाग्रामको लिङ्क मैले डिस्क्रिप्सनमा राखिदिन्छु, टिकटकको आइडीको लिङ्क पनि छ, प्लस भने फेसबुक आइडीको पनि छ। मलाई तपाईँले त्यता पनि मजाले सपोर्ट गर्न सक्नुहुन्छ है। र डेली बेसिसमा एउटा कन्टेन्ट आउँछ बिहानको 9:30 बजे एभ्री डे है। सो च्यानललाई सब्सक्राइब गर्नु र के हुन्छ कस्तो हुन्छ यो जर्नीमा तपाईँहरू पनि एज अ फ्यामिली जोडिनु पर्ने हुन्छ, सपोर्ट गर्नुपर्ने हुन्छ है। So watch the content till end, के के हुन्छ हेर्दै जाउँ है। सो किप वाचिङ। गर्न लागिरहेको छु नि होइन, जे पनि गरिरहेको छु लाइक त्यो कुरा नै भएको छैन क्या होइन। अब के हो यो, लाइक कुनै टाइममा त फर्स्ट एटेम्पतिर नि राम्रै भइरहेको थियो होइन, र अहिले चाहिँ जति गर्दा पनि केही न केहीले रोके जस्तो फिल हुन्छ क्या है। सो कि यो के हो तपाईँले मजाले एकचोटि कमेन्ट गर्नु होला है त।
ओके, सो मैले चाहिँ होइन यता वासुदेव मल्लको भिडियो हेरेर आएको थिएँ कि अघि भ्लग हेरेर आएको थिएँ है। सो त्यसमा चाहिँ के थियो भन्दाखेरि I spend 24 hours alone in the jungle रे है। सो मैले त्यो हेरेको, हुन त राम्रै थियो भिडियो होइन, नराम्रो त किन भन्नु। त्यसमा चाहिँ के थियो भन्दाखेरि I think मैले त्यहाँ कमेन्टहरू पढेर पनि हेरेको थिएँ कि I think त्यो बिच बिचमा चाहिँ अलिकति होइन अब हो कि होइन, लाइक एक्लै गयो टिमसँग गएको है। सो छन चाहिँ थियो लाइक क्वाइट इन्ट्रेस्टिङ नै थियो है। सो उहाँको मैले प्रोफाइल यता हामीले च्यानल पनि चेक गरेर हेरेको थिएँ, लाइक राम्रै छ भनौँ न है। सो लाइक अब त्यो अनुसारको त म चाहिँ बनाउन चाहिँ सक्दिनँ अहिले होइन, लाइक अब बनाएर नि के गर्नु, त्यति जानेवाला छैन नि त है। सो आज चाहिँ म एक्लै यता माथि आएछु जङ्गलमा है। लाइक योभन्दा अगाडि नै मैले एबाउट 2-2.5 वर्ष अगाडिको त छ है। सो म त्यो माथि आई बटनमा राखिदिन्छु, तपाईँले त्यहाँबाट चेकआउट गर्नु सक्नुहुन्छ। लाइक जङ्गलकै छ है। सो म वनमै आएको थिएँ त्यति बेला पनि एक्लै नै, त्यति बेला चाहिँ म अलिकति बिरामी पनि थिएँ है। सो अहिले चाहिँ म कहाँ छु भन्दाखेरि लाइक हाम्रो घरबाट अलि माथि जङ्गलमा है। सो पहिला हामी सानोमा चाहिँ यता लाइक कामहरू घाँसहरू काट्नको लागि होइन, पत्केरहरू यताउता जे पनि हुन्थ्यो गाउँघरको काम। सो यसको लागि चाहिँ हामी यतातिर आइरहेको थियौँ है। सो आफ्टर लङ टाइम धेरै पछि आइरहेको छु म। सो के छ कस्तो छ है। र आज चाहिँ मैले लाइक अहिले चाहिँ दिउँसोको 1:30 भइसकेको छ। मैले चाहिँ एउटा चाउचाउ लिएर आएको छु लाइक भोक लाग्यो भने खानको लागि। लाइक यहाँबाट अब घर जान चाहिँ आधी घन्टा जस्तो लाग्छ। अब छिटो छिटो गयो भने त ओह्रालोमा अलिक छिटो नै पुगिन्छ है। सो त्यही पनि लाइक म आज बेलुका अलिक ढिलो नै घर जान्छु। सो त्यही भएर मैले चाउचाउ पनि लिएर आएको छु है। सो हेर्दै जाउँ के हुन्छ, लाइक एउटा रमाइलो भ्लग बनाउँछु है। So watch the video till the end. र इफ च्यानलमा नयाँ हुनुहुन्छ भनेदेखि च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु है। र साथसाथै भिडियोलाई पनि लाइक चाहिँ गरिदिनु होला है त। ओके, सो राइट now म चाहिँ माथि जङ्गलमा छु र यहाँबाट माथि जाउँ है त के छ। I think यता माथितिर चाहिँ मान्छे छन् जस्तो लागिरहेछ है। सो पत्केरहरू सोर्न आएको होला, यहाँ माथि पनि मान्छेहरू बोलिरहेछन्। सो म चाहिँ यहाँ छु ढुङ्गा माथि है। सो म चाहिँ चप्पल लिएर आएको छु जङ्गल पनि। And you can see the view from here. So त्यो चाहिँ कोटियम हो है। ओके, सो म चाहिँ माथि जान्छु। ओके, मासतिर को बोलिरहेछ?
पौडी खेल्ने मान्छेहरू।
पौडी छ माथि?
तिम्रो
पछाडिसम्म लड उस खस्ला सबै।
भाइ छिटो उता होइन त म।
ओके, सो दुईवटा नानीहरू आएको रहेछ घाँस काट्नलाई है। सो पहिला पहिला सानोमा हामी नि यसरी नै आउँथ्यौँ। सो अब जेनेरेसनल चेन्जेस अभियसली हुन्छ नै होइन। सो यहाँ माथितिर सोधेको लाइक यहाँ माथि सानो पोखरी छ नि त। सो त्यहाँनिर चाहिँ बच्चाहरू आएको होला, तर म त्यहाँ माथिसम्म चाहिँ जान्न, म चाहिँ यहीँनिर बस्ने हो है। र केही कुराहरू सेयर गर्छु। सो यो सबै घाँसको खेती लगाएको छ है, बस्तीलाली घाँस। सो त्यो चाहिँ कोटियम हो, लाइक बजारमा पनि छ र यहाँ पनि हो। अन्त सो यतातिर घाँस काट्यो यस्तो नानीहरूले। हुन त यो पनि आहाल नै हो होइन, लाइक पहिलातिरको लाइक भैँसीलाई पानी खुवाउने, भैँसीलाई नुहाउने गर्ने हो है। सो म चाहिँ यही चौरमा बस्छु। पहिला चौर कस्तो दामी थियो, अहिले काँडै काँडा भएछ ऐँसेलुको होइन, ऐँसेलु गयो, अब ऐँसेलु फल्ने बेला पनि हुन लाग्यो। त ठिक छ, म चाहिँ एकछिन यहाँ माथि डिलमा बस्छु। सो ठाउँ चाहिँ राम्रै छ भनौँ न, अब पहिला चाहिँ राम्रै थियो, अहिले यहाँ रोडहरू पनि दिएको छ है।